त्यही थिच, त्यही थिच, एकछिन थिच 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 थिच, अगाडि घिसा, अगाडि घिसा। Yuki Yuki style, Yuki style, Yuki style, Yuki style, Yuki style, Yuki style, Yuki style। एकछिन हेरेर हान, हेरेर हान। Yuki style, Yuki style, Yuki style। यो हान्ने झट्टालाई मार्दे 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 मार्दे।
रबिन्द्रले नेपाललाई दुनियाँभरि चिनायो, तर रबिन्द्रलाई दुनियाँभरि चिनाउने मान्छे को हो, के तपाईलाई थाहा छ? बझाङको एउटा साधारण ठिटोलाई एउटा मोन्स्टर बनाउने मान्छे को हो? अहिले जताततै रबिन्द्र ढाँटको चर्चा छ। उनको सफलताको कथाको चर्चा देशैभरि मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि चुलिएको छ। रबिन्द्र ढाँटले जब भारतको प्रतिष्ठित म्याट्रिक्स फाइट नाइट 17मा साबिक विजेता कोरियनलाई पराजित गर्दै बान्टम वेट च्याम्पियनको टाइटल जिते, त्यो क्षणले सम्पूर्ण नेपालीलाई गौरवको अनुभूति गरायो। रिङभित्र रबिन्द्रको आत्मविश्वास, हिम्मत र कौशल चम्किरहेको थियो, तर त्यो बेल्टको पछाडि लुकेको थियो एउटा असल गुरु, एक दूरदर्शी व्यक्तित्व, दिबिज पिया लामाको निस्वार्थ समर्पण। तपाईहरूले दिबिजलाई रबिन्द्रको अगाडि पछाडि दायाँ बायाँ फोटोमा, भिडियोको क्लिपहरूमा प्रशस्त देख्नुभएको होला। बझाङको एउटा गाउँदेखि काठमाडौँसम्मको यात्रा, लक एन्ड रोलदेखि सोमा फाइट क्लबसम्मको यात्रा सम्भव नै हुँदैन थियो होला यदि छाया जसरी रबिन्द्रको पछाडि पल पलमा दिबिज लामा जस्तो मेन्टरको साथ नभएको भए। आज रबिन्द्रको सफलतामा बधाई दिने र प्रशंसा गर्ने मान्छेहरू नेपालभरि आइरहेका छन्, तर प्रशंसाको लागि सानो ठाउँ दिबिज लामाको लागि पनि छुट्याएर राख्नुहोला, किनभने रबिन्द्रले गरेको रिङभित्रको फाइट त हामी सबैजनाले देखेका छौँ, तर दिबिज लामा जस्तो मेन्टरले रिङ बाहिर गरेको त्यो त्याग र दिनरातको मेहनत पनि प्रशंसा लायकको छ। यो सफलताको र यो प्रशंसाको हकदार जति रबिन्द्र छन्, त्यति नै दिबिज लामा पनि छन्। दिबिजले रबिन्द्रको सम्भावना चिनेका थिए र व्यक्तिगत लगानीमा प्रशिक्षण, आहारा, आवास सबैको व्यवस्थापन गर्दै उनलाई अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याए। यो केवल एक खेलाडीको सफलताको कथा होइन, यो विश्वास, लगन र निस्वार्थ सहायताले कसरी सम्भावनालाई वास्तविकतामा बदल्छ भन्ने प्रेरणादायी यात्राको दस्तावेज हो। जब कोही तपाईमाथि विश्वास गर्छ, तपाईँको सपना आफ्नो बनाएर साथ दिन्छ, तब असम्भव जस्तो लाग्ने लक्ष्य पनि सम्भव बन्छ। यही आत्मिक सम्बन्धले जन्म दियो नेपाल एमएमएको इतिहासकै एउटा ठूलो क्षण, जुन आज हामी सबै नेपालीको गौरव बनेको छ। आज हामी उनै पर्दा पछाडिको नायकहरूको कथा यो भिडियो मार्फत देखाउन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। दिबिज पिया लामा नेपालको उदाउँदो एमएमए प्रशिक्षक, फाइटर, पोडकास्ट होस्ट र प्रेरणादायक युवा व्यक्तित्व हुन्। उनले जीवनमा अनेक सङ्घर्ष र उतार चढाव भोग्दै आजको सफल अवस्थासम्म यात्रा तय गरेका छन्। दिबिजको जन्म काठमाडौँमा भएको हो। उनी नेपाली पहिचानका साथ हुर्किएका हुन्, जसमा सहरको चहलपहल, परिवारको माया र बाल्यकालको विविध अनुभवले उनको व्यक्तित्व निर्माणमा ठूलो योगदान दियो। उनका आमाबुबा पनि सामान्य परिवारबाट थिए, जसले मेहनत र अनुशासनमा विश्वास राख्थे। पारिवारिक पृष्ठभूमिले नै दिबिजमा आत्मनिर्भरता, मूल्य र दायित्वको भावना बाल्यकालदेखि नै गहिराईमा रोपिदियो। दिबिजले प्रारम्भिक शिक्षा काठमाडौँमै प्राप्त गरे। उनको इच्छा पत्रकारिता पढ्ने थियो, तर कतिपय शैक्षिक कटअफ र अवसरको अभावका कारण उनले पत्रकारिता पढ्न पाएनन्। उनी अन्तत समाजशास्त्र पढ्न पुगे। त्यस क्रममा उनले भारतको बङ्गलोर र मुम्बई समेत अध्ययन तथा अनुभवको लागि भ्रमण गरे। बेङ्गलोरमा बस्दाको अनुभवले उनलाई नेपाली युवाको सम्भावना, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता र मानसिक सुदृढता के हो भन्ने गहिरो दृष्टिकोण दियो। युवा अवस्थामा उनले आफैलाई पहिचानको खोजीमा लागेको महसुस गरे। यही आत्मखोजको क्रममा उनले मार्शल आर्ट्स, विशेष गरी मिक्स मार्शल आर्ट एमएमएको संसारमा पाइला टेके। सुरुमा यो सोखको रूपमा थियो, तर बिस्तारै उनले यसलाई पेसाको रूपमा अँगाले। नेपालमा यस क्षेत्रको संरचना, सञ्जाल र प्रशिक्षण सुविधा न्यून थियो, तर दिबिजले हार मानेनन्। उनले विभिन्न अन्तर्राष्ट्रिय प्रशिक्षकहरूसँग सिके, आफ्नो सिप निखारे र नेपालमै लक एन्ड रोल एमएमए जस्तो प्रतिष्ठित प्रशिक्षण केन्द्र स्थापना गरे। यद्यपि यो सबै सहज थिएन। उनले शून्यबाट सुरु गरेका थिए।
आर्थिक सङ्कट, स्थानको अभाव, उपकरणको अभाव र साथ दिने सहकर्मीको समेत कमी थियो। दिबिजको सङ्घर्ष यतिमा मात्र सीमित छैन। जब कोभिडको महामारी आयो, उनले व्यक्तिगत र व्यावसायिक जीवनमा एकपछि अर्को कठिनाइ झेले। केन्द्र बन्द भयो, आर्थिक आम्दानी रोकियो र प्रेम सम्बन्धको अन्त्य समेत भोगे। उनले आफैले भनेझैँ त्यो समय सबैभन्दा निचो अवस्थामा पुगेको समय थियो, तर त्यही सङ्कटले उनलाई फेरि उभिन सिकायो। उनले आफ्नो आत्मबल सङ्कलन गरे, ध्यान केन्द्रित गरे र त्यही अवस्थामा पनि गफ गफ पास पोडकास्ट सुरु गरे, जसले नेपालका युवाहरूमाझ गम्भीर, विचारणीय र रमाइलो संवाद प्रस्तुत गर्यो। गफ गफ पास उनका लागि केवल पोडकास्ट मात्र होइन, जीवन बाँच्ने आधार थियो। उनले त्यसमा जीवनका कुरा बोले, हाँसे, रोए र अरूलाई प्रेरणा दिए। त्यही माध्यमबाट दिबिज अझ धेरै मानिससँग जोडिए, उनीहरूका विचार बुझे र आफूलाई अभिव्यक्त गर्न सिके। समयक्रममा उनले एमएमएलाई नेपालमा व्यवस्थित रूपमा फैलाउने र नेपाली फाइटरहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउने अभियान थाले। रबिन्द्र ढाँट जस्ता प्रतिभावान फाइटरहरूलाई प्रशिक्षण दिनु त्यही क्रमको भाग हो। दिबिजले रबिन्द्रमा यथार्थ देखे, एक अनुशासित, इमान्दार र समर्पित फाइटर, जसले दिबिजको पनि पुनः आत्मविश्वास फर्काइदियो। आज दिबिज मात्र एक प्रशिक्षक होइन, उनी एक लिडर, मोटिभेटर र संरचनाको निर्माता हुन्। उनले नेपालमा एमएमएको नयाँ अध्याय सुरु गरेका छन्। उनी विद्यार्थीहरूसँग मात्र होइन, जीवनसँग लड्न सक्ने मनोबल पनि बाँड्छन्। दिबिजको सफलता उनको आफ्नै जीवनको इमान्दार लेखाजोखा हो, जहाँ गल्ती छन्, सुधार छन् र निष्ठा छ। कुनै सर्टकट होइन, मेहनत र निरन्तरताको कथा हो। दिबिज बताउँछन्, मैले धेरै कुरा बुझेँ, तर जे जति अप्ठ्यारो आयो त्यो सबै मैले झेलेको आत्मबल र साथ दिने केही साथीहरूले सम्भव बनाएको हो। यति भन्न सक्नु नै उनको आत्मदृष्टि र यथार्थको साक्षात्कार हो। सफलताको मूलमा उनको आफ्नै सङ्घर्ष, टुटेको सम्बन्ध, देशभित्रको अवसरको अभाव, तर तैपनि अडिग रहने अठोट छ। उनी कहिल्यै पीडालाई दोष दिएर रोएनन्, बरु त्यसलाई सिकाइ मानेर अघि बढे। यो गुण नै उनको असली उपलब्धि हो। सांस्कृतिक हिसाबले पनि दिबिज फरक दृष्टिकोण राख्छन्। उनले विभिन्न जात, वर्ग, क्षेत्रका मानिससँग काम गरेका छन्। उनी सामाजिक चेतना बोकेका प्रशिक्षक हुन्, जहाँ केवल फाइटिङ मात्र होइन, सोच, दृष्टिकोण र अनुशासन सिकाइन्छ। दिबिजका लागि एमएमए जीवन जिउने शैली हो। उनी भन्छन्, लड्न जानुभन्दा अगाडि आफूलाई नियन्त्रण गर्न जान्नुपर्छ। यसमा उनी केवल प्रशिक्षक मात्र होइन, दार्शनिक पनि हुन्। यो सफलतासँगै जोडिएको अर्को नाम हो सिसन बानिया, जसलाई कुनै परिचयको आवश्यकता नै पर्दैन। उनै सिसनले रबिन्द्रलाई आफ्नो युट्युब च्यानल मार्फत लोकप्रिय बनाउने कार्य गरे। सुरुवाती चरणदेखि नै रबिन्द्रको बारेमा जानकारी गराएर यो यात्रामा सहयात्री बने। रबिन्द्रको यो सफलताको जगमा दिबिज पिया लामाको त्याग, परिश्रम र अडान लुकेको बताउँछन् सिसन बानिया। दिबिज जस्तै सिसनले पनि रबिन्द्रलाई निरन्तर साथ र हौसला दिएका छन्। रबिन्द्रको फाइट हेर्न सिसन आफै भारतको दिल्ली पुगेका थिए। रबिन्द्रले जितेको बेल्ट उनै सिसनले बोकेर बाहिर ल्याए। रबिन्द्र ढाँटको सफलताका पछाडि कोचको अपूरणीय योगदान छ, सिसन भन्छन्। सिसन बानियाले सामाजिक सञ्जाल मार्फत लेख्छन्, मैले मेरो करियरमा हजारौँ मान्छेलाई प्रमोट र ब्रान्डिङ गरेको छु। त्यस क्रममा मानिसहरूको व्यवहार पनि बदलिन्छ। म आफै पनि त्यसबाट अछुतो छैन, तर दिबिज पिया एउटा मात्रै व्यक्ति यस्तो हो जसको व्यवहार कहिले फेरिएन, सधैँ यथार्थवादी, सधैँ नडराउने। सिसनले रबिन्द्रले नेपालको गौरव बढाउने गरी जितेको खेलपछि प्रशिक्षक लामाको प्रशंसा गरेका छन्। नेपालका लागि यो सम्पूर्ण गौरवका पछाडि यही मान्छे छन्। कोच, तपाईँको योगदानको लागि धन्यवाद। रबिन्द्रले उपाधि जितेपछि सामाजिक सञ्जालमा सिसनले लेखेका छन्। सिसनले रबिन्द्र ढाँटको सफलताको मूल स्रोत प्रशिक्षक लामालाई मानेका छन्। उनै प्रेरणादायी नेतृत्व र स्थिर व्यक्तित्वका कारण रबिन्द्रले यो सफलता पाएको सिसनले भनेका छन्। अन्य खेल प्रशंसकले पनि रबिन्द्रको सफलतामा दिबिजको ठूलो भूमिका रहेको भन्दै प्रशंसा गरेका छन्। राज्यले समेत व्यवस्था गरेको एकजना प्रतिभालाई पहिचान गरेर लगानी गर्ने जोखिम उठाएकोमा दिबिजप्रति धेरैले खुसी प्रकट गरेका छन्। अवसरलाई सदुपयोग गरेर आफूलाई विश्वमाझ उभ्याएकोमा रबिन्द्रलाई अहिले बधाई दिनेको ओहिरो लागेको छ। प्रतिभा चिन्न सक्ने आँखा, लगानी गर्ने आँट र सपना साकार पार्नको लागि निरन्तरको समर्पणसहितका गुणले दिविजलाई रबिन्द्रको पर्दा पछाडिको साँचो नायकको रूपमा स्थापित गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले म्याट्रिक्स फाइट नाइटमा बान्टमवेट च्याम्पियन विजेता रबिन्द्रलाई बधाई दिएका छन्। प्रधानमन्त्री ओलीले आइतबार सामाजिक सञ्जाल मार्फत विजेता रबिन्द्रलाई शुभकामना दिए। भारतका चोङरेङ कोरेनलाई हराउँदै रबिन्द्र ठाट म्याट्रिक्स फाइट नाइट 17मा बान्टमवेट च्याम्पियन बन्न सफल हुनुभएको छ। पहिलो पटक नेपाललाई उपाधि दिलाउन सफल रबिन्द्रलाई हार्दिक बधाई। उपाधि चुमेपछि रबिन्द्रले भने, काठमाडौँ गएदेखि मलाई दिबिज दाइले यति धेरै सपोर्ट गर्नुभयो। उहाँले कसरी कहाँ कम्पिट गर्ने हो, कसरी स्पोन्सर ल्याउने, कोसँग ट्रेनिङ गर्ने सबै सिकाउनु भएको हो। शब्दहरू नै छैनन् दाई, लभ you दाई। उनले यस क्रममा आफूले मोटिभेट गर्दै आएका सिसन बानियालाई पनि सम्झिए। सिसन दाई धन्यवाद, तपाईँले मलाई धेरै सहयोग गर्नुभयो, उनले भने। रबिन्द्रलाई यो सफलतासम्मको यात्रामा दिबिज र सिसनले निरन्तर साथ दिए। रबिन्द्रले यो सफलता चुम्दै गर्दाको जग उनै प्रशिक्षक लामाले खनेका थिए। उता सिसनले उनलाई नेपालदेखि अन्य देशसम्म चिनाउन ब्रान्डिङ गरिरहे। रबिन्द्रको सफलताको मुख्य आधार प्रशिक्षक लामा हुन्। लामाले पर्दा पछाडिबाट रबिन्द्रलाई निरन्तर साथ र हौसला दिइरहे। दिबिज पिया लामा केवल प्रशिक्षक मात्र होइनन्, उनी एक मेन्टोर, एक दूरदर्शी र नेपाल वारियर च्याम्पियनसिप एनडब्ल्युसीका संस्थापक पनि हुन्। रबिन्द्रमा प्रतिभा देखेपछि दिबिजले व्यक्तिगत खर्चमा उनलाई प्रशिक्षण, बसोबास, खाना हरेक पक्षमा सहयोग गरे। एनडब्ल्युसीमा दमदार प्रदर्शन गरेपछि रबिन्द्रले विदेशमा ट्रेनिङ र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिँदै आफूलाई निखार्दै लगे। लक एन्ड रोल एमएमए र सोमा फाइट क्लबको साथ नेपालमै लक एन्ड रोल एमएमएबाट दिबिजकै निर्देशनमा रबिन्द्रले प्रशिक्षण लिन थाले। पछि सोमा फाइट क्लबबाट थप सहयोग पाएपछि रबिन्द्रको स्तर अझै माथि पुग्यो। रबिन्द्रका लागि दिबिज प्रशिक्षक मात्र नभएर एक उदाहरणीय मार्गदर्शकका रूपमा खडा भए। दिबिजको निरन्तरको यही प्रयास र समर्पणले रबिन्द्र अहिले विश्वमञ्चमा छाइसकेका छन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।